भन्नु न, तपाईँ चाहिँ कति वर्षमा यो भेडी गोठमा लाग्नु भएको चाहिँ?
यो म जन्मेको 2024 सालको मेरो जन्मस्थल असार 4 गते आइतबार। त्यहाँदेखि मेरो उमेर 24 सालमा जन्मिँदाखेरि 25, 26, 27, 28, 29, 30, 31, 32 वर्ष पुग्दाखेरि 33 वर्ष 9 वर्षको उमेरमा यही भेडामा रहर लागेर मैले छपी काका चिन्नुहुन्छ, उहाँले मलाई यसो सेरोफेरो देखाएर
9 वर्षको उमेरमा?
9 वर्षको उमेरमा यो भेडा मैले यसरी साइसुसी गरेर यताउता बटुल्ने यसो चिन्ने मलाई बनाइदियो मेरो बाउले। अनि 9 वर्षदेखि 10, 11, 12, 13, 14, 15 वर्ष 6 वर्ष भेडा मैले खेद्दाखेरि 16 वर्ष उमेर पुग्यो। अनि म अर्कै व्यवसायमा लाग्ने भएँ। ल मेरो यतिको लागि मेरो यति नै भयो।
अँ अँ
अझै म पछिल्लो दिनमा सोचेर फेरि भेडा हेर्छु, म अर्को व्यवसाय लाग्छु, म चौरी हेर्छु गाई हेर्छु भन्ने म गएको थिएँ।
चौरी पनि?
चौरी पनि दुएँ पालेँ सबै गरेको मैले।
अँ
अनि मैले नदिएको चिज के छैन भन्दाखेरि बाख्रा भालु दुहेको छैन, अरू सब मैले जन्तुहरू बाख्रा भालु चाहिँ मैले दुहुनु।
बाख्रा भालु बाहेक सब।
कुकुर पनि दुहुँदाखेरि बिचरा बच्चाको म दुहुँदाखेरि चिरिचिरी आउँछ, बच्चालाई त उठाउनु पऱ्यो नि।
हजुर हजुर।
अनि गर्दाखेरि फेरि 2000 आज कति साल भयो, 78 गर्दाखेरि 2000 यो भेडा आएर फेरि बुढेसकालमा दोहोऱ्याउनु आउँदाखेरि 6 वर्ष भयो मैले यो भेडा मैले जिम्मा लिएको।
ए उयो पहिले चौरी,
पहिला फर्स्ट लटमा भेडामै बिजेँ, त्यहाँदेखि चौरीमा गएँ, त्यहाँदेखि चौरीमा जाँदाखेरि फेरि गाईमा गएँ।
अँ त्यसपछि चौरीमा जानुभयो। हजुर। अँ
गाईमा जाँदाखेरि पनि मेरो अब यतिको लागि 1-2 सालको लागि स्थगित। अब म परदेश घुम्नु जानु पऱ्यो।
ए
देश परदेश सिक्किम बङ्गाल 15 वर्ष घुमेर डुलेर आएँ।
15 वर्ष।
लास्ट अन्तिममा मेरो सोचाइ के भयो, अस्तित्व मेरो यही रहेछ सम्पत्ति र मेरो अलिकति उजाड भन्ने सारा संसारमा देखाउनु हुने यही भेडा रहेछ भनेर मेरो मनले
भेडागोठमा।
फेरि पनि
आफै सोचेर आफै बुझेर आएर यही पेसामा नानी म यसो गर्दैछु।
ए ल, एकदम राम्रो।
कुरा बुझ्नुभयो?
अहिले कतिवटा भेडा छ होला जम्मा गन्तीमा?
जम्मा यहाँ 150को बगाल छ, 150को बगाल पुग्छ यहाँ।
150को भागल छ है। लेकमा तपाईँ कहाँसम्म पुग्नुहुन्छ अरे माथि हिउँदो बर्खा गर्दा?
हामी जाँदाखेरि माथि यो अनागी ता अनागीदेखि ठुलो हिमाल हाम्रो भन्छ, त्यहाँबाट उता काटेर गएपछि हामी यो सिक्किमपट्टिको हिमाल जानु पर्दाखेरि लक्ष्मी पोखरीदेखि काटेर गएपछि सिधै जानु पऱ्यो।
हजुर,
टप सिक्किम र चाइनाको बोर्डर यो भेडा पनि दुध पोखरी हो लास्ट दुध पोखरी हाम्रो लास्ट अन्तिम हो।
दुध पोखरीसम्म पुग्नुहुन्छ है।
अनि इन्डिया सिक्किम नेपाल बोर्डर क्रस हुँदै अप एन्ड डाउन हो त्यो।
दुःख त हुन्छ नि होला। हजुर। ल ल, धन्यवाद है बाजे यतिको लागि, तपाईँले राम्रो कुरा गरिदिनु भयो।
ल
भेडै मसिनो छ, धेरै आउँदैन दाजु।
यो धुनु भएको है सिस्टम यो हो भेडा धुने।
हजुर
सिस्टम यही हो हाम्रो भेडा धुने।
ए के यो चिया खानु प्लस सबै हुन्छ होइन, छुर्पी?
सबै
प्लस तपाईँको यो हुन्छ नानी, यो भेडाको दुधको एकदम अर्ग्यानिक पाइन्छ यसमा।
हजुर।
यसको दुधमा पनि अर्ग्यानिक पाइन्छ, दहीमा पनि अर्ग्यानिक छ, महीमा पनि अर्ग्यानिक पाइन्छ। घिउ झन् उत्तम हो भेडाको।
भेडाको त्यो त डढेको के के पनि त औषधि हुन्छ नि त।
डढेको पोलेकोदेखि लिएर सबै अर्ग्यानिक। हामी बुढो खाँदा यसरी म सेतो जुङ्गा फुलिसकेँ।
हजुर।
यो भेडाको दुध खाएर मेरो भुँडीमा रोग कष्ट छैन। जाँडो म I love you, म घ्याम्पै उठाइदिन्छु, रक्सी उठाइदिन्छु।
छैन है।
यो भेडाको दुध मैले भित्र सब हजम गरिदिन्छु। जाँडो
यो अलिकति ग्यास्ट्रिकको दबाई पनि हो।
ग्यास्ट्रिकको यसले पुरा
ग्यास्ट्रिकको दबाई नै हो है।
हजुर।
ए छुर्पी बनाउनुहुन्छ कि बनाउनु तपाईँहरू?
धेरै दुहुनाभन्दा बनाइन्छ।
ए अहिले कतिवटा जस्तो छ होला धुन?
अहिले हाम्रो 3टा चिया खाने, अब यो यिनीहरू बेचेपछि हाम्रो 10 बाटा भएपछि
ए अब हिउँदो लागेपछि त तपाईँहरू अलिक औल झर्नुहुन्छ है, अलिक बेसी बेसी थर्पु जानुहुन्छ अब?
यहाँ हाम्रो थर्पु खुम्बा थर्पु यसो ऐसेलु हाम्रो
ए ए
पछाडिबाट मन्द पनि रहेछ नि।
बानी नै थिएन।
बानी
अब भित्रबाट दुहुँ छैन नि पछाडि बानी।
बानी।
कहाँ पुग्दैछ?
ए ल ल ल ल है, ल ल भेट्दै गरौँ।
ल त्यस्तै नानी ल।
अस्ति हामी एमएसतिर भेट भएको थियो नि।
अँ त्यही हो, माथि बसेको थियौँ नि।
अँ अँ हामी
तपाईँलाई मैले चिनेँ, मलाई पनि चिन्नुभयो।
अँ चिने चिने त्यहाँनिर।
मेरो नाम भूपाल गुरुङ हो।
अँ एकदमै त्यहाँ पनि त हाम्रो कुरा भएको थियो नि त त्यतिखेर।
हजुर।
हजुर ल ल त है।